नमस्ते, नमस्ते। यहाँ चाहिँ यो मेरो घर हो, यो चाहिँ हाम्रो घर हो गाउँको। यो चाहिँ पुरानो माथि देखेको चाहिँ घर पुरानो घर हो है। त्यहाँ चाहिँ हाम्रो मौरीहरू बाख्राहरू राखेको छ। अनि यतातिर देख्नुहुन्छ हाम्रो गाउँ हो है, यतातिर पनि। अनि ऊ माथि देखेको चाहिँ कुडाल हो, तलतिर चाहिँ चुखा बेसी पर्छ। र यहाँबाट अलिकति तल गएपछि चाहिँ सुनकोशी छ। र म चाहिँ अब हैँसा बोकेर बारीतिर जाँदैछौँ साथीहरू। र किन भन्नु होला, मैले चाहिँ पोहोर परारको वर्ष चाहिँ मालाको बोट लगाएको थियो। अनि त्यो मालाको बोट कस्तो भएछ हेर्नको लागि जान लागेको। अनि यहाँ देख्न सक्नुहुन्छ आँपको चिचिला लागेको छ। अनि यस्तो छ है। र तपाईँहरूलाई म भिडियो देखाउने छु। म अब हिँड्दैछु, अब म बारीतिर जाँदैछु। अनि यो पहिला चाहिँ यहाँतिर सबै सिस्नै सिस्नो हुन्थ्यो है कि, अहिले चाहिँ छैन। अनि किन भन्नुहुन्छ भने अहिले चाहिँ नहुनुको कारण भनेको चाहिँ पोहोर परार फेरि ठुलो बाढी आउँदाखेरि चाहिँ यहाँ पनि ठुलो खोला आएको थियो खोल्सातिर। अनि माथि माथिदेखि लिएर अनि पुरेर चाहिँ यस्तो भएको छ। ओ my God साथीहरू, म तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो गाउँघरमा फलिरहेको छ लोकल काँक्रा। Wow, so nice. र यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ के रहेछ भने टमाटरहरू लगाएको रहेछ, गोलभेडा लगाएको छ। अनि यो चाहिँ लसुनको बारी हो है, लसुनको बारी हेर्नुहोस् त, लसुनको बारी। आमामामामामा, लु लसुनै लसुन। लसुन कत्रो रहेछ, एउटा उखालौँ न है। कत्रो ठुलो भएछ अहिले, धेरै सानो रहेछ। के छैन, के त्यस्तो के लाग्दैन है। अब लु यस्तै हो हाम्रो चाहिँ बारी। अनि यो घर माथि भयो, अनि तलतिर तलतिर हुन्छ हाम्रो बारी चाहिँ। अनि यतातिर छ, अनि उतातिर छ यो। अनि यतातिर चाहिँ हाम्रो अङ्कलहरूको बारी यता है। अनि ऊ माथि हो अङ्कलहरूको घर, उतापट्टि छ छिमेकीहरूको घर है। अनि म चाहिँ अब मालाबारीमा पुग्नै लागेको छु। अब मलाई हतार भइसकेको छ। अब चाहिँ मालाको बोट देखाउँछु। यो चाहिँ अङ्कलहरूको हो है। अनि यो चाहिँ हाम्रो हो। यहाँ चाहिँ सानो सानो खेत रहेछ कि पहिला पहिला, अनि त्यस्तै बाँड्दो रहेछ कि अनि बाउबाजेहरूले। यो चाहिँ मालाको बोट हो, तिनसुरे मालाको बोट। यसपालि फुल आयो कि आएन भनेको आएको छैन रहेछ। जम्मा 2 वर्ष भयो यो है। अनि हुन त 2 वर्ष 3 वर्षमा त लाग्छ। अब यसलाई गोडमेल गर्ने मान्छे छैन है कि, अनि त्यही भएर चाहिँ यस्तो देखेको। यता चाहिँ कागतीहरूको बोट छ, कत्रो कत्रो बोट छ है। यो चाहिँ अङ्कलहरूको हो। यहाँ पनि चिचिला लागिसकेको छ है, हेर्नुहोस् त, यति छ है। ल यस्तो छ मेरो गाउँ। अनि सुनकोशी यहाँबाट देख्छ नि, ऊ तल ऊ हेर्नुहोस् त, सुनकोशी हो है साथीहरू। त्यो चाहिँ तल देखिरहेको चाहिँ सुनकोशी हो। अनि सुनकोशी त धेरै माथि छैन मेरो, अलिकति माथि हो। र ऊ यहाँ पनि रोप्या छ, सानो रहेछ हो, ऊ त्यहाँतिर छ है। म जुम गरेर देखाउँछु, सानो छ, सानो छ, ऊ यहाँ छ। अनि एउटा चाहिँ अलिक ठुलै भयो क्यारे, ऊ त्यहाँ छ। अनि सबभन्दा ठुलो चाहिँ यो भएछ। मैले 3वटा लगाएको थिएँ यो सानो सानो खेतमा। अनि त्यहाँ चाहिँ हाम्रो के भन्छ अदुवा पनि लगाउँछ त्यो बारीमा चाहिँ। अनि यहाँ चाहिँ अलिअलि के भन्छ खोर्सानीहरू रहेछ। अब म यहाँ सफा गर्छु है साथीहरू। अब यो चाहिँ मालाको बोट हो होइन, यो यस्तोको चाहिँ अलिअलि काट्नुपर्छ, यस्तोहरू चाहिँ काट्नुपर्छ है। अनि चाहिँदो चाहिँदो मात्र राख्नुपर्छ। अनि यस्तो काट्दाखेरि उल्टो काट्यो भने चाहिँ राम्रो हुन्छ यो। अनि यो चाहिँ काम नलाग्ने हो। यसरी चाहिँ मालाको बोटको यो काट्ने नै आउँछ त्यो कैँची, हामीसँग चाहिँ छैन हो कि, अनि धेरै छैन नि त हाम्रो त्यो। अनि त्यही भएर यी माथितिर थियो, पहिरोले भत्क्यो है। अनि यस्तै हो हाम्रोतिर माला खासै राम्रो चाहिँ छैन। अनि यो हुन्छ कि भनेर रोपेको है। यस्तै हो, भिडियो आउँदै गर्छ, हेर्दै गर्नुहोस्। बाई। तलतिर पनि देख्छ है, हेर्नुहोस्। ल यस्तो छ तलतिर नि सुनकोशी है यो चाहिँ।